ऋषि तर्पणी पूर्णिमा यानि जनैपूर्णिमा 23 गते परेको छ या 24 गते परेको छ त यो ऋषि तर्पणीको पूजा हामीले कसरी कुन विधि अनुसार गर्नुपर्दछ र यसलाई श्रावणी स्नानको रूपमा पनि लिइने गर्दछ र यो हामीले शरीरलाई यो वर्षभरि गरिएका सारा पापहरूबाट छुटकारा प्राप्ति गर्नको लागि अथवा पापहरूलाई नाश गर्नको लागि कसरी स्नान गर्ने र स्नान गर्दा हाम्रो शरीरमा के के लगाउनु पर्दछ र यो दिन क्षौर कर्महरू गर्ने या नगर्ने, कसरी स्नान गर्ने, यज्ञोपवीत अथवा नयाँ जनैलाई कसरी धारण गर्ने, यसको विधि के रहेको छ र हातमा राखीहरू पनि बाँधिन्छ यो दिनमा र यो राखीहरू कसरी बाँध्ने भन्ने जस्ता तमाम विषय वस्तुहरू जुन तपाईहरूको लागि भने म ल्याएर उपस्थिति भइसकेको छु। र तपाईले यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। र जुन रक्षै रक्षाको एउटा पर्वको रूपमा हामीले जुन रक्षाबन्ध अथवा रक्षा धागो बाँध्ने जसलाई ऋषि तर्पणी जनैपूर्णिमा पनि विशेष भनेर हामीले चिन्ने गर्दछौँ। र जुन विक्रम सम्वत 2082 साल श्रावणको 23 गते नभएर 24 गते शनिबारको यो पावन दिनमा हामीलाई जुन रक्षाबन्धन ऋषि पूर्णिमा ऋषि तर्पणी पूर्णिमा हामीलाई प्राप्ति हुँदैछ, जुन तदनुसार 9 अगस्त 2025 को दिनमा रक्षाबन्धन ऋषि तर्पणी पूर्णिमा जुन देश अनि विदेशहरूमा मनाइने गरिन्छ। र अब यसको तिथिमितिलाई बताइसकेपछि यसमा कार्यहरू के के गर्नुपर्छ। सबैभन्दा एक नम्बरमा रहेको छ श्रावणी स्नान भनेको के हो त। जसरी आफ्नो वर्षभरि गरिएका सारा पापहरूलाई नाश गर्नको लागि महिलाहरूले जुन ऋषि पञ्चमीको पूजा गर्ने गर्दछन्, जुन 365 वटा दतियोनले गरेर शरीरहरूमा गोबर माटो मृत्तिकाहरू लगाएर जुन जलाशय गंगाजीहरूमा गएर पवित्र भएर स्नान आदि कार्य गरेर अरुन्धती सहित सप्त ऋषिहरूको पूजा गर्नाले जसरी महिलाहरूले गरेको वर्षभरिको सारा पापहरू नाश भएर जाने गर्दछ भने त्यस्तै गरेर जुन त्यही विधि अनुसार जुन दतियोनले गरेर शरीरहरू मृत्तिकाहरू माटोहरूलाई लगाएर गोबरहरूलाई लगाएर जुन गंगाजीमा गएर पवित्र जलहरूमा स्नान गरेर गर्दाखेरि पनि जुन पुरुषले पनि यदि वर्षभरि गरिएका सारा पापहरू पनि नाश भएर जान्छ भनेर पनि भनिएको छ। जुन यसको विधि के रहेको छ भने जुन माटोलाई पूर्ण रूपमा ल्याएर त्यसलाई 3 भाग गर्ने, गोबरलाई ल्याएर 3 भाग गर्ने, त्यस्तै गरेर दुबोलाई पनि एउटा पिसेर त्यसको पनि एउटा लेदो बनाएर त्यसलाई पनि 3 भाग लगाएर पहिलो भागलाई आफ्नो अनुहारको भागहरूमा लगाउने, दोस्रो भागलाई आफ्नो यो छातीको भागमा लगाउने र तेस्रो भागलाई आफ्नो पाउहरूमा लगाएर जुन गंगाजीलाई प्रणाम गर्दै हे गंगे मेरा सारा पापहरूलाई नाश गरिदिनुहोस्, हजुर पवित्र हुनुहुन्छ, त्यही पवित्र जलले मैले स्नान गर्दा मेरो देह पवित्र हो, सारा पाप नाश हुन् छुटुन् भनेर गंगाजीसँग प्रार्थना गर्ने र पछि गएर आफ्नो शरीरलाई स्नान गर्ने अनि पवित्र हुने। र सम्भव भएसम्म यो दिन हामीले क्षौर कर्म पनि गर्नुपर्ने हुन्छ। यी भएका रौँहरू बालहरूलाई पनि काट्नुपर्ने हुन्छ र काटिसकेर अनि गंगाजीमा गएर स्नानहरू गर्ने र पूर्ण गरिसकेपछि आफ्नो नित्य सन्ध्या वन्दन आदि कार्यहरू सम्पूर्ण कुराहरू गर्नुपर्दछ। र यो दिनमा फेरि हामीले नयाँ जनैहरूलाई पनि धारण गर्नुपर्ने हुने गर्दछ। जो जनैधारी हुनुहुन्छ, जो ब्राह्मण हुनुहुन्छ, जो क्षत्रिय हुनुहुन्छ र जसले जनैलाई लगाउनु भएको छ अथवा कसैले कण्ठी धारण गर्नु भएको छ भने पनि यो दिनमा यो पुरानो कण्ठीलाई त्यागेर नयाँ कण्ठीहरू लगाउनु पर्दछ मित्रवर्गहरू। त्यसैले यो दिनको जुन यो ऋषि तर्पणी पूर्णिमा अनि जनै पूर्णिमाको दिनमा अवश्यमेव जनैलाई परिवर्तन गर्नु पर्दछ अथवा पुरानो जनैलाई चाहे हिजो लगाउनु भएको हो भने पनि आजको दिनमा अवश्यमेव अथवा ऋषि तर्पणी पूर्णिमाको दिनमा अवश्यमेव जनैलाई चेन्ज गर्नु पर्दछ। जसरी एउटा जनैलाई चेन्ज गरिन्छ, एउटा हामीले जुन हाम्रो जीवनमा भएको एउटा नराम्रो समय गयो र हाम्रो शुभ समयको आगमन हुँदैछ भन्ने एउटा स्मरण पनि रहने गर्दछ। र जसमा एउटा ब्रह्ममय, शिवमय, अनि शक्तिमय र त्यस्तै रुद्रमय क्रोधमय जुन सम्पूर्ण देवता त्रिदेवहरू ब्रह्मा विष्णु महेश्वर र सावित्रीले अभिमन्त्रित गरिएको यो जनैलाई लगाउँदाखेरि हाम्रो शरीरहरूमा हुने रोग, खटिरा, पिलिया, जन्डी जस्ता यी ज्योति रोगहरू रहेका छन्, जो हाम्रो शरीरहरूलाई पीडा दिने खालका यी साराबाट पनि छुटकारा प्राप्ति हुने गर्दछ भनेर पनि भनिएको छ। र त्यो ब्रह्मको तेजलाई पनि धारण गर्ने एउटा व्यक्तिहरूमा जुन सात्विक विचारहरू परिवर्तन भएर जाने र त्यस्तै गरेर व्यक्तिहरूलाई एउटा देव भक्तितिर पनि मनहरू उत्साहित हुने, जागृत हुने कुरा पनि विशेष गरेर बताइएको छ। र नयाँ जनैहरूमा विशेष गरेर शक्ति हुने गर्दछ र त्यो शक्तिलाई निर्धारण गरिएको, अभिमन्त्रित गरिएको जनलाई धारण गर्नुपर्ने हुने गर्दछ, जसमा आयु, विद्या, यश, कृतिहरू पनि सदैव बढेर जान्छ भनेर पनि बताइएको छ। र अब यो नवनूतन यज्ञोपवीत धारण गरिसकेपछि अब हामीले हातमा रक्षा सूत्र पनि बाँध्नुपर्ने हुने गर्दछ, जहाँ हामी एउटा प्रकृतिका यो मनोरम प्रकृतिमा एउटा सुन्दर हामीले कुनै न कुनै एउटा अभिनय गर्नको लागि जन्म लिएका हौं र प्रकृतिको अंश भएको कारणले गर्दा हामीले प्रकृतिको पूजक, हामी प्रकृतिलाई हामीले पुज्ने भएका व्यक्तिहरूले हामीले जुन प्रकृतिलाई पुजेर र प्रकृतिको एउटा अनुकम्पा स्वरूप, उहाँको आशीर्वाद स्वरूप हामीले यो राखीलाई लगाउने गर्दछौँ, जसले हाम्रो सदैव रक्षै रक्षा प्रदान गरिरहनेछ मित्रवर्गहरू, र हाम्रो यो नाडीहरूमा सदैव बल प्रदान गरिरहनेछ, व्यक्तिलाई एउटा ऊर्जावान विशेष गरेर बनाइरहने गर्दछ। र त्यसैले यो जुन रक्षाबन्धन बाँध्नु पनि अत्यन्त राम्रो हो। र यो दिन भने दिदीबहिनीहरूले पनि विशेष गरेर हाम्रो पूर्वीय सभ्यता अनुसार नभए तापनि अहिलेको यो जल्दो बल्दो यो विकासात्मक कारणले गर्दा जुन दिदी र बहिनीहरूले पनि हातमा राखीहरू बाँध्ने प्रचलन पनि रहिरहेको छ। र पवित्र नाता दिदी र भाइको अथवा बहिनी र दाईको पवित्र यो नाता सदैव अटुट रहिरहोस्, सदैव खुसी उमङ्ग भाइको जीवनहरूमा सदैव रहिरहोस् भन्ने उद्देश्यले नै जुन दिदी र भाइले अथवा दिदी र बहिनी, दिदी र जुन भाइले र बहिनी र दाइले सदैव हातहरूमा यी रक्षाबन्धन राखीहरू पनि विशेष गरेर मान्ने अनि यसै गरेर मनाउने चलनहरू पनि चलिआएको छ। र त्यसैले यी हाम्रा परम्परागत रूपले विशेष गरेर मान्दै आएका कार्यहरू हुन् र सदैव हामीले पनि मान्नु पर्दछ, यसको अनुसरण गर्दछ। यसको वैज्ञानिक धेरै ठूलो रहेको छ। यसले विज्ञानले पनि यी कुराहरूलाई मान्दै गएको छ भने हामीले जुन परापूर्वकालदेखि मानिआएका कुराहरूलाई हामीले त्याग्नु हुँदैन। त्यसैले जसको जुन यो टुप्पी रहने गर्दछ, जुन हातमा राखिरहने गर्दछ र यदि कन्धामा यदि जनै छ भने ऊ पक्कै पनि ऊ सदैव सामर्थ्यवान हुने गर्दछ। कोही कसैको अगाडि झुक्न जान्दैन, सदैव ऊ विजय प्राप्ति हुने गर्दछ, ऊ सदैव शक्तिमान हुने गर्दछ, ऊ सदैव ज्ञानवान हुने गर्दछ, ऊ सदैव ज्ञान हुने गर्दछ, ज्ञानको ज्योति फैलाइरहने गर्दछ, ध्यान अनि अध्यात्मको ज्योति सदैव बालिरहने गर्दा एउटा ऊर्जाशील व्यक्ति अवश्यमेव रहनेछ। र त्यही ऊर्जालाई प्राप्ति गर्नको लागि सधैँ भगवानहरूको नाम संकीर्तनहरू, भगवानको एउटा भक्ति आराधनाहरू, मन्त्रहरूको जपहरू, साधना गरेको खण्डमा पनि अझै देवभक्ति सदैव हामीमाथि बढिरहने गर्दछ। त्यसैले यही विधि अनुसार, यही नियम अनुसार श्रावणी स्नान गर्नुहोला र जसको कारणले गर्दा हाम्रो तन पवित्र, मन पवित्र, हृदय पवित्र र हामीले गरेका हरेक कार्यहरू पवित्रमा बदलिउन् भन्ने यो उद्देश्यले अवश्य।